सामान्य राजा होइनन्, चलन चल्तीको भाषामा बडा महाराज धिराज हुन्। उनको कामको हिसाबले भन्नु भने नेपालको एकीकरणको नेता हुन्। उहाँले सुरु गर्नुभएको एकीकरण अभियान 70 वर्षपछि त्यसले वर्तमान नेपाल प्रदान गर्यो र उहाँले नेपालमा रहेका विभिन्न जातिका मानिसहरू, विभिन्न जातका मानिसहरू समेतलाई समेट्दै, काहीँ पृथकतावादीसँग युद्ध लड्दै, काहीँ पृथकतावादीसँग वार्ता गर्दै, काहीँ सम्झौता गर्दै नेपाल राज्य बनाउने एउटा जग बसाउनु भयो र त्यो जगमा हिँड्दै 70 वर्ष 1972सम्म, 1872सम्ममा नेपाल बन्यो। यद्यपि ब्रिटिस साम्राज्यवाद उपनिवेशको बादको कारणले गर्दा कतिपय जमिन हाम्रा खोसिए, केही पछि प्राप्त पनि भए र अहिलेको स्वरूप बनेको छ। त्यसकारण पृथ्वीनारायण शाहलाई देशको एकीकरणकर्ताको रूपमा बुझ्नुपर्छ। एक त्यस्तो त्यति मात्रै होइन, उहाँको समयमा 50-60वटा 53देखि लिएर का आसपासका जुन राज्य रजवाडाहरू थिए यिनीहरू भुरे टाकुरे राज्य जस्ता थिए। त पृथ्वीनारायण शाह नै हुन् जसले एकीकृत नेपालको प्रशासनिक व्यवस्था, यसको सुरक्षा व्यवस्था, यसको अर्थतन्त्र, यसको विदेश नीति र जस्ता कुराहरू प्रदान गरेर त्यो भुरे टाकुरे राज्यलाई एउटा आधुनिक सबै अङ्गले पूर्ण भएको राज्य बनाउने अभियान सुरु गर्नुभयो। विगत कालमा पनि भनौँ न एचए मल्लले पनि देशको एकीकरण गर्ने योगदान गरेका हुन् र उनले धेरै भूभागलाई जोडेका पनि थिए। अब यस्तै मुकुन्द सेनले पनि गरेका थिए। तर उहाँहरूको एउटा कमजोरी के रह्यो भने त्यस बेलाको चेतनामा राज्य भनेको राजाको पेवा हो भन्ने जस्तो बुझेर एकीकरण पश्चात उहाँले आफ्नो सेखापछि आफ्ना भाइ छोराहरूमा राज्य बाँडे। त्यसले गर्दा उहाँहरूको एकीकरण टिकाउ भएन। पृथ्वीनारायण शाहको जमानामा, पृथ्वीनारायण शाहको बेलासम्म आउँदा यो राज्य दक्षिणबाट बलियो साम्राज्यवादले निल्न खोजिरहेको अवस्थामा नेपाल चाहिँ एकीकृत मात्रै हुँदैन, यो दिगो एकीकरण हुनुपर्छ र विगतका कमजोरीहरू दोहोऱ्याउनु हुन्न भन्ने कुरा पृथ्वीनारायण शाहलाई राम्ररी अवगत थियो। त्यसै कारण भाइहरूले कहिले ललितपुरको राज्य माग्दा उहाँले दिनुभएन।
उहाँ कति वर्षको हुनुहुन्थ्यो त्यतिखेर चाहिँ?
अब उहाँ भनौँ 50 वर्ष पुग्दामा उहाँको निधन भएको हो। त उहाँ यङ एजमा हुनुहुन्थ्यो, तर उहाँले भाइ छोराहरूलाई राज्य बाँड्नु भएन। दलमर्दन शाहलाई ललितपुर राज्य दिनुभयो। पछि राज्य माग्ने भाइले नमान्दा उनी असन्तुष्ट भएर कास्कीतिर गएर त्यहीँकै षड्यन्त्रमा मारियो। त उनमा यो चेत थियो कि एकीकरण हुनुपर्छ, राज्य राजाको प्यावा होइन, यो भाग अंश लाग्दैन, यो देश देश हो, यसलाई एकीकृत राख्नुपर्छ, यो चेत चिन्तन थियो। र देशलाई भुरे टाकुरे राज्यबाट नेपाललाई एउटा आधुनिक सबै अङ्ग पुगेको राज्य निर्माण गर्ने काम अगाडि सार्नुभयो। उहाँका यी कुराहरू चाहिँ उहाँको सानो तर गहन गर्विलो दिव्य उपदेशमा यी कुराहरू रहेका छन्। त्यस कारण उहाँले नेपाल विभक्त नेपाललाई एकीकृत गर्नुको साथसाथै एउटा भुरे टाकुरे राज्यहरूलाई त्यसलाई आधुनिक अङ्ग पुगेको राज्य, सर्वाङ्ग पुगेको राज्यको रूप दिने कामको सुरुवात गर्नुभयो। त्यसकारण उहाँलाई हामीले राष्ट्र निर्माता भन्नु होइन र एकीकृत नेपालको दिगो एकीकरणको नेता मान्नु बहुत जरुरी छ। उहाँको यो कामप्रति हामी सबै कृतज्ञ हुनुपर्छ, आभारी हुनुपर्छ। र उहाँले त्यति ठुलो दुःख गरेर आर्याको मुलुकमा अहिले 46 सालदेखि यता शासन सत्तामा पुगेका दलहरूले ठुलो गल्ती गरे। उनीहरूको पालामा धेरै कुरामा प्रतिगमन भयो। तपाईँले 46 साललाई एउटा मापदण्ड बनाएर हेर्नुहुन्छ भने 46 सालमा हाम्रो स्वतन्त्रता सार्वभौम सत्ता जति बलियो थियो, दलहरूको हातमा सरकार आएपछि कार्यकारी प्रमुखहरू दलबाट गएपछि हाम्रो स्वतन्त्रता सार्वभौम सत्ता वर्षै पछि कमजोर हुँदै गएको छ। शान्ति क्षेत्रको प्रस्ताव खारिज भयो, त्यस्तै महाकाली सन्धि असमान र राष्ट्रघाती सन्धि स्वीकार गरियो, नागरिकता नीति खुकुलो बनाइयो होइन, पश्चिमाहरूलाई आइएनजिओ खोल्नलाई अनुकूल मान्यता दिइयो, पछि उनीहरूकै पालामा एमसिसी जस्तो राष्ट्रघाती कुरालाई पारित गरियो, अब देशका साधन स्रोतहरू बिक्री गरियो र विदेशी मुलुकलाई नेपालमा समानान्तर बजेट चलाउने अधिकार दियो। यसमा हाम्रो 46 साललाई मापो मान्ने हो भने दलहरूको पारामा जुन बेला भनौँ 56-65 सालको जेठ 15 गतेसम्म राजा राजै रूपमा रहे पनि 46 सालदेखि राजाहरूको भूमिका कार्यकारी थिएन र त्यसबेला जे राम्रो काम भए पनि दलहरूको हो, नराम्रो काम भए पनि दलहरूको जिम्मेदारी दोष हो र दलहरूको पालामा राष्ट्रियतामा यस्ता ठुला भुइँचालाहरू गए, हामी कमजोर भयौँ र डेमोक्रेसी पनि आएको डेमोक्रेसीलाई विदेशीहरूले यसरी चलाए कि 46 सालको डेमोक्रेसी 10 वर्ष नपुग्दै खोक्रो भयो। अब 63 सालदेखि लिएर 72 सालमा बनेको संविधान अब अहिले 72 सालदेखि अहिलेसम्म आउँदा त्यो लोकतन्त्र, धनतन्त्र, शक्तितन्त्र, गुन्डातन्त्र, सत्तातन्त्रमा बदलेको छ, को लोकतन्त्र छैन। तेस्रो पटक पनि संविधान सभाबाट आएको संसदीय व्यवस्था भागबन्डाको व्यवस्था बन्यो, यो संसदीय व्यवस्था नै रहेन।
अन्त्यमा चाहिँ अहिलेका शासकहरूले के सिक्नुपर्छ?
त्यही कारण त्यो हो, त्यही कारण यस्तो भएकोले अहिले यस प्रकारले देश चाहिँ भनौँ देशको दलहरूको हातमा सरकार आएपछि देश कमजोर भयो, डेमोक्रेसी खोक्रो भयो, एकाङ्गी डेमोक्रेसी थियो त्यो खोक्रो भयो। अहिले देश आन्तरिक रूपमा ओह्रालो लागेर गढतिरतर्फ लाग्दैछ। बाहिरबाट बाह्य शक्तिहरूले कसैले नेपाललाई आफ्नो खेल मैदान बनाउन, कसैले आफ्नो युद्ध मैदान बनाउन नेपालमाथि हस्तक्षेप गरिरहेका छन्। यी दुईवटा कुराले अहिले देश अत्यन्त ठुलो चुनौती अगाडि उभिएको छ। यस्तो अवस्था ल्याउने भनेका यिनै दलहरू हुन्। त्यसमा पनि कम्युनिस्ट नामधारी दलहरूको ठुलो भूमिका दोष रहेको म पाउँछु। सुरुमा त नेपाली काङ्ग्रेसको थियो, अरू किन अहिले यस्तो अवस्थाबाट देशलाई जोगाउन सबै खाले देशभक्तहरूले देश जोगाउने साझा कार्यक्रम बनाएर सहकार्य गर्दै अघि जानुपर्छ र यो विदेशमुखी सिद्धान्त, सत्तामुखी राजनीति, भ्रष्ट आचरण र जनविरोधी नीतिलाई बदल्दै देशलाई जोगाउने नीतिको आधारमा एउटा ठुलो व्यवस्था नै परिवर्तन गर्ने राजनीतिक आन्दोलन गर्नुपर्छ। सो नभइकन देशमा चाहिँ यो देशले लिएको गलत बाटो बदल्न सकिँदैन। अहिलेको आवश्यकता हो र आजको 303 पृथ्वी जयन्तीले हामी सबैलाई यस दिशामा बढ्ने ऊर्जा, उत्साह पनि दियोस्, प्रेरणा पनि दियोस् र ऊर्जा शक्ति पनि दियोस्, यही कामना गर्छु।